दाङको घोराईमा मिटर ब्याजीको नेकपा बहुमतले काट्यो नाक। बस्नेत दम्पतिमाथि यस्तो कारबाही किन? के वित्तीय माफियाहरूको स्वर्ग हल्लिनै लागेको हो? जनता ठगहरूलाई राज्यको संरक्षण किन?
लरक्क छड्के तिलहरीमा सजिएकी यिनी माधवा बस्नेत अनि तस्बिरमा देखिएका छोरा शिशिर। शिशिर अहिले अस्ट्रेलियामा छन् भने छोरी शर्मिला विवाह गरी अस्ट्रेलिया जाने तयारीमा छिन्। छोरा अस्ट्रेलियामा भएकाले आमा महँगो कपडा र सुनको गहनाले झरिझट्ट ढाकिएर हिँडेकी रहेछिन् भनेर सोच्नुभयो होला, तर होइन। घाँस खान बिर्सिएर घाँस खाएकी यिनले आफ्ना छोरालाई अस्ट्रेलिया पठाएर नेपालमा गरिब मजदुर, किसान, दलित र सीमान्तकृत जनताको रगत जुकाले चुसेको शैलीमा चुसेर बेघरबार बनाएर महँगो कपडा र सुनको गहनामा ठाँटिएर हिँडेकी रहेछिन्। समाजमा निकै तामझाम र रबाब देखाउने माधवा बस्नेतको अर्को परिचय भनेको नामुद सुदखोर अर्थात् मिटरब्याजी नाइके हो भन्दा फरक नपर्ला, किनकि यिनले पैसा भनेकै गरिब निमुखा र सोझा साझा जनतालाई सहयोगको नाममा केही रुपैयाँ दिएर लाखौँ होइन करोडौँ रुपैयाँ वसुल्ने रहेछ। यसरी जनतालाई यो या त्यो बहानामा दुःख दिने संस्था वा व्यक्तिका विरुद्ध नेपाल कम्युनिस्ट पार्टी बहुमत निर्मम रूपमा उत्रिएको छ। वर्षौंदेखि जिल्लामा लामो धन्दा चलाउँदै आएका बस्नेत दम्पतिलाई नेकपा बहुमतका कार्यकर्ताहरूले मिटरब्याजी आरोपितलाई नाक काटिदिएका छन्। बिहिबार बिहान सर्वसाधारणको घर घरमा गएर पैसा उठाउँदै गरेको अवस्थामा फेला पारेका बहुमतका कार्यकर्ताहरूले उनीहरूलाई पिलासले नाक समातेर चक्कुले उनीहरूको नाक काटिदिएका हुन्। यो विषयमा जिल्ला प्रहरी कार्यालय दाङमा बुझ्दा घटनास्थलबाट माधवा बस्नेत दम्पतिलाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुर्याएको प्रहरीले बताएको छ। जाली तमसुक बनाएर जनतालाई बेघरबार बनाएको, खाली चेक लिएर मनोमानी ढङ्गले रकम लेखेर मुद्दा हाल्ने काम गरेको, हुन्डी कारोबारमा संलग्न रहेको, मिटर ब्याज मार्फत सङ्गठित अपराध गरेको, सरकारी सेवामा रहँदा चरम लुट धन्दा मचाएको भन्दै अख्तियार दुरुपयोग गरेको भन्दै माधवा बस्नेत र उनको लुटेरा ग्याङलाई नेकपा बहुमतले अहिले पिलासले नाक समातेर नाक काटेर अभिनन्दन गरेको छ। गरिब निमुखा जनता कंगाल बनाउने नीतिमा माधवा बस्नेत एक्लो पात्र भने होइनन्। सिंह परिवार नै ग्याङ बनाएर जनताको रगत पसिना चुस्न लागेका छन्। यो ग्याङको लिडर हुन् ज्योति प्रसाद बस्नेतकी बुहारी धर्म बहादुर बस्नेतकी श्रीमती होमबहादुर केसीकी छोरी साबिक बिजौरी वडा नम्बर 2 स्थायी ठेगाना भई हाल घोराई उपमहानगरपालिका 15 बिपिचोक बस्ने वर्ष 57 माधवा बस्नेत। नेपाल इन्जिनियरिङ कलेजबाट इन्जिनियरिङ गरेका छोरा शिशिर अस्ट्रेलियामा गएर नर्सिङ पढी PR लिएका छन्। छोरी शर्मिला पनि उतै बस्छिन्। नेपालमा ठगी गरेको मोटो रकम हुन्डी मार्फत बाहिर पठाएको सुइँको पाएपछि बस्नेत दम्पतिलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गर्न खोजे पनि तत्कालीन जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख रामप्रसाद तिमिल्सिनाले मोटो रकम लिई आफूलाई छोडेको आरोप लागेको छ। कानुनलाई हातमा लिएर आफ्ना विरुद्ध लाग्ने सबैलाई तह लगाउने ध्वास दिने बस्नेत परिवारले आफ्ना नजिकका नातेदारलाई अस्ट्रेलिया लाने, अमेरिका पठाइदिने भन्दै विभिन्न प्रलोभनमा देखाएर मिटर ब्याजको लुट धन्दामा सामेल गराएका छन्। मिटर ब्याजको साम्राज्य खडा गरी सिधा सादा जनतालाई गुमराहमा राखेर लुट धन्दा मचाएका बस्नेत दम्पतिले परिवारभित्रकै सहोदर जेठाजु नरबहादुर बस्नेत, भाइ कमल बहादुर केसी, बुहारी पार्वता केसी, भदैनी ममता केसी, नन्दे भाइ तिलकबहादुर महरा छेत्री, भतिजी दिशा बोहरा, नन्द यामकुमारी बस्नेत महरा, बसन्त शाही लगायतको सहयोग र संलग्नतामा मिटर ब्याजको धन्दा चलाई सङ्गठित अपराध गरेको ठहर छ। घरमा भएका नगद जिन्सी सामान उठाउनुलाई केही हदसम्म स्वाभाविक मानिए तापनि पीडितको भान्सामै पसेर पाकेका खानेकुरामा थुक्दिने, कुल्चिने र फाल्ने काम त मानवीयता हराम भएकाले पनि गर्दैनन्। मानव भएर दानवीय रूप धारण गरेका कथित पात्रहरूको आतंकले दाङ जिल्लावासी आजित भएका छन्। मानव भएर मानवता नै हराम भएका माधवा बस्नेत दम्पति पीडितको घरमा गएर अमानवीय हरकत देखाउँदै आएका छन्। प्रहरी प्रशासन र अदालत समेत आफ्नो कब्जामा भएको ढाडस दिएर पीडित पक्षलाई जेल हाल्नेदेखि ज्यान मार्ने सम्मको धम्की दिँदै आएका थिए। सेतो कोट लगाएर बिरामीको सेवा गर्नुपर्ने पेटीकोटमा छिरेर अस्ट्रेलिया जाने धाउन्नमा लुटेराको धन्दाको लागि कालो कोट खोज्दै र सेटिङ मिलाउँदै हिँड्ने डाक्टर लक्ष्मण जीसी, जसको बुबा सुर्खेतको एक गाउँपालिका अध्यक्ष समेत छन्, हप्तै पछि जाली कपाली तमसुक र चेक लिएर पैसा असुली गर्न अनेक आतंक मचाउन बानी परेकाहरू जुन घरमा बस्नेत परिवार भाडा बसेका थिए त्यही घरको घरबेटीलाई पनि मिटर ब्याजको जाल हानेर घर जग्गा र भएभरको जाय जथा कब्जा गरेर सडक छाप बनाइदिएका छन्।
नेपाल कम्युनिस्ट पार्टी बहुमत जिन्दाबाद।
किन गर्यो त नेकपा बहुमतले माधवा बस्नेतलाई जनकारबाही? नम्बर 1, जाली कपाली तमसुक बनाई जनतालाई बेघरबार बनाएकोले। नम्बर 2, खाली चेक लिएर मनोमानी ढङ्गले रकम भरी मुद्दा हाली जनतालाई जेल हाल्ने गरेको। नम्बर 3, हुन्डी कारोबारमा संलग्न भई औपचारिक अर्थतन्त्रमा दखल पुर्याएको। नम्बर 4, मिटर ब्याजको जालोमा जनतालाई पार्न नातेदारहरू प्रयोग गरी सङ्गठित अपराध गरेको। नम्बर 5, सरकारी सेवामा हुँदा अख्तियारको चरम दुरुपयोग गरेर अकुत सम्पत्ति जम्मा गरी अनौपचारिक क्षेत्रबाट विदेश पलायन गराएको। नियमन गर्ने ठेक्का लिएर बसेका राज्यका नियमनकारी निकाय निकम्बा भन्दा त्यसको मारमा तिनै जनता परेका छन्। राज्यले भुइँ मान्छेको आवाज सुन्दैन। नियमनकारी निकायमा बसेको केही बिचौलिया कर्मचारी तिनै माफिया, दलाल र भ्रष्टाचारीको तलुवा चाट्नुमा व्यस्त छ। यिनीहरू जनताको घाउमा मलमपट्टि होइन, नुनचुक छर्किएर उत्सव मनाउने गरेका छन्। सिङ्गो राज्य संयन्त्र यिनै माफिया र दलालको इसारामा चल्ने गरेको विषय ओपन सेक्रेट जस्तै बनेको छ। दबिएका र दबाइएका भुइँ मान्छेहरूको आवाजलाई बुलन्द पार्ने काम नेकपा बहुमतले गरेको छ। वित्तीय आतंकले त्रसित भएका जनताको पक्षमा नेकपा बहुमत पार्टीले पीडक पक्षलाई जनकारबाहीको अभियान नै चलाएको छ। वित्तीय अभियान नै छेडेको पार्टीले बस्नेत परिवारलाई जनकारबाहीबाट सच्चिन चेतावनी दिएको छ। 15 दिनभित्र जनताको घर जग्गा बिना सत्र फिर्ता गर्न र चेक अनादर लगायतका मुद्दा फिर्ता गर्न निर्देशन दिएको हो। यदि जनकारबाहीबाट नसचिए निर्मम रूपमा दोस्रो चरणको कारबाही गर्न बाध्य हुने बेहोरा समेत अवगत गराएको छ। यति मात्र होइन, राज्यको नियमनकारी निकायलाई समेत मिटर ब्याज पीडितको पीडालाई अविलम्ब सम्बोधन गर्न विशेष आग्रह गरेको छ।